नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ अनि काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माणका गतिविधिहरू पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर महानगरवासीको लागि के के सेवा दिइरहेको छ, यो विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। करिब 15 वर्षभन्दा लामो समय जनप्रतिनिधिविहीन अवस्थामा रहेको काठमाडौँ महानगरपालिकामा स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिले नेतृत्व लिएसँगै सुरु भएको विकास निर्माणले धेरै कामहरू पुरा गरिसकेको छ। वर्षौंदेखि रोकिएका आफ्नो क्षेत्राधिकारका विकासका काम महानगरले धेरैजसो सम्पन्न गरिसकेको छ। आफ्नै वडा कार्यालय भवन निर्माण गरी सेवाग्राहीलाई सेवा प्रवाह गर्ने, स्थानीयवासीहरूको आवश्यकता र मागमा आधारित विकासका काममा निरन्तर अगाडि बढिरहेको छ काठमाडौँ महानगरपालिका। पछिल्लो समय भौतिक विकाससँगै सामाजिक काममा पनि उल्लेखनीय प्रगति हासिल गरेको छ काठमाडौँ महानगरपालिकाले। काठमाडौँ महानगरपालिकाले सङ्घ र प्रदेश सरकार समेतको सहयोग एवं विभिन्न राजनीतिक दल, नागरिक समाज, स्थानीय क्लब, उपभोक्ता समिति एवं सर्वसाधारणको समन्वयमा विकासका काम गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँगको सहकार्यमा टुँडी खेललाई केन्द्रमा राखी सञ्चालनमा ल्याएको पिक एन्ड ड्रप अर्थात् यात्रु ओह्राल्ने र चढाउने अभियानले निकै सफलता प्राप्त गर्यो। काठमाडौँको बढ्दो सवारी जामलाई न्यूनीकरण गर्न टुँडी खेललाई केन्द्रमा राखेर विभिन्न 11वटा रुटमा सञ्चालनमा ल्याएको पिक एन्ड ड्रप अभियानमा यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक प्रहरी लगायत अन्य निकायसँगको समन्वय रहेको थियो, जुन निरन्तर गरिरहेको पनि छ। टुँडी खेलबाट सुरु गरिएको अभियानको सफलतासँगै पछिल्लो समय काठमाडौँका अन्य क्षेत्रमा समेत यसले आफ्नो प्रभाव कायम गर्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाले सहरी सुरक्षाका लागि नेपाल प्रहरीसँग विगतदेखि नै सहकार्य गर्दै आइरहेको थियो। त्यसलाई अझै प्रभावकारी बनाउन नेपाल प्रहरीसँग सीसीटीभी जडान कार्यको सम्झौता गरी कार्य सञ्चालनमा ल्याइसकेको छ। महानगरको भौगोलिक क्षेत्रभित्र शान्ति सुरक्षा, अमन चयन, पारदर्शी सहरी व्यवस्थापन, अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण नियन्त्रण, प्रदूषण न्यूनीकरण, सार्वजनिक सम्पत्ति संरक्षण, नदी किनारा तथा सांस्कृतिक एवं सम्पदा क्षेत्रहरूको संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, रात्रिकालीन आवागमन व्यवस्थापन, ट्राफिक जाम, अनैतिक गतिविधि नियन्त्रणहरू जस्ता कामका लागि काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरीलाई सीसीटीभी क्यामेरा प्रणाली सञ्चालनका लागि आर्थिक सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाले नागरिकको स्वास्थ्य सेवालाई ध्यानमा राखेर नेपाली सेनासँग स्वास्थ्य सेवा प्रदान गर्न सम्झौता गरी सेवा सञ्चालन समेत सुरु गरिसकेको छ। सेनाले सञ्चालन गरेको वीरेन्द्र अस्पताल छाउनीबाट महानगरवासी ज्येष्ठ नागरिकका लागि बहिरङ्ग आपतकालीन स्वास्थ्य सेवा, मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्न सम्झौता गरेको हो।
सम्झौता अनुसार पहिलो चरणमा महानगरको भौगोलिक क्षेत्रभित्र भएका सेरा नेगेटिभका बिरामीलाई वीरेन्द्र अस्पताल छाउनीबाट हेमोडायलाइसिस सेवा उपलब्ध गराइनेछ। हेमोडायलाइसिसका लागि आवश्यक मेसिन, भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले सेनालाई बजेट उपलब्ध गराएको छ। महानगरवासी र महानगरका कर्मचारीका लागि उपलब्ध हुने यो सेवा लिन काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट र महानगरको जनस्वास्थ्य विभागबाट सिफारिस हुनुपर्नेछ। त्यस्तै अस्पताल पूर्वको आकस्मिक स्वास्थ्य सेवाको अभावमा हुन सक्ने मृत्युजन्य क्षति कम गराउन काठमाडौँ महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवासँग सहकार्य गरी 10वटा एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। महानगरले सञ्चालनमा ल्याएको एम्बुलेन्समा आधुनिक प्रविधि, प्राथमिक उपचारका सामग्रीसँगै तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मी समेत रहेका छन्। त्यसका लागि नेपाल टेलिकमसँगको सहकार्यमा आपतकालीन नम्बर 102 पनि प्रयोगमा ल्याएको छ, जसको प्रयोगले उपत्यकावासीलाई नै राहत पुर्याएको देखिन्छ। 102 नम्बरमा फोन गरेर आपतकालीन स्वास्थ्य समस्या समाधान गर्नको लागि र अस्पताल पुग्नसम्मका लागि एम्बुलेन्सको प्रयोग गर्न सक्नुहुनेछ। एम्बुलेन्स सेवा मार्फत 70 वर्ष नाघेका नागरिक, अपाङ्गता, विपन्न, गरिब र बेसहारा व्यक्तिलाई निशुल्क सेवा गराउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरलाई स्वच्छ, सफा र हरियालीयुक्त महानगर बनाउन विभिन्न किसिमका कामहरू योजनाबद्ध रूपमा गर्दै आइरहेको छ। त्यसका लागि सार्वजनिक जग्गालाई संरक्षण गरी पार्क निर्माणको काम गरिरहेको छ। सडकका दुवै किनारामा हरियाली प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले नेपाली सेनासँगको सहकार्यमा वृक्षारोपण पनि गरिसकेको छ। काठमाडौँ महानगरको वडा नम्बर 11 त्रिपुरेश्वरदेखि जमलसम्मको करिब 2 किलोमिटर सडक खण्डको दुवै किनारामा वृक्षारोपण गरिएको हो। बसोबास मैत्री सहर बनाउन हरियाली प्रवर्धनका लागि साझेदारितामा काम गर्ने योजना अनुरूप वन विभाग नेपाली सेनासँग सहकार्य गरी महानगरले काम अगाडि बढाएको हो। महानगरले समग्र उपत्यकामै हरियाली प्रवर्धन गर्न सघाउ पुगोस् भन्ने उद्देश्यले छिमेकी नगरपालिकालाई समेत पार्क निर्माणका लागि 1-1 करोड रुपियाँ हस्तान्तरण गरिसकेको छ। नेपालको संविधानमा घाँस, बाँस र कपासलाई मानिसको मौलिक अधिकारका रूपमा उल्लेख गरिएको छ भने भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारको यो अभियानलाई पूर्णता दिन काठमाडौँ महानगरपालिकाले कार्य सुरु गरेको सो कार्य अहिले निकै लोकप्रिय बनेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवसका अवसरमा मानवीयताका दृष्टिकोणले ऐतिहासिक कामको सुरुवात गर्यो। सो अवसरमा सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसको उद्धार गरी नाना, खाना र छानाको जिम्मा लिई स्थानीय सरकारको दायित्व अनुभूति दिलाउने कामको सुरुवात गर्यो काठमाडौँ महानगरपालिकाले। बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका निर्माणको अभियानमा काठमाडौँ महानगरपालिकासँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी कार्यालय, मानव सेवा आश्रम लगायतका संस्थाहरूको सहकार्य रहेको छ। तत्कालका लागि उद्धार गरिएका सडक आश्रित मानिसहरूलाई अहिले बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गर्दै आइएको छ। वास्तविक बेसहारा अभिभावकविहीन सडक आश्रित मानवको पहिचान गर्नका लागि प्रयोगमा ल्याइएको स्क्रिनिङ सेन्टर 3 महिनासम्मका लागि मात्रै अल्पकालीन प्रयोगमा ल्याइएको हो।
3 महिनासम्म सञ्चालन हुने अभियानको पहिलो चरणमा राति सडकमा सुत्नेहरूको उद्धार कार्य सुरु गरिरहेको छ। वास्तविक बेसहारालाई संरक्षणकै अवस्थामा कुनै प्रकारको रोग वा रोग लागिसकेका व्यक्तिलाई उपचारको व्यवस्था काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायातमा महानगरवासीको सुविधा अभिवृद्धिका लागि सार्वजनिक यातायातसँग सहकार्य गर्दै आइरहेको छ। महानगरपालिकासँगको सहकार्यमा महानगरभित्र साझा यातायातका बसहरू गुडिरहेका छन्। अपाङ्ग, ज्येष्ठ नागरिक लगायतका यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्ने सहमतिका साथ काठमाडौँ महानगरपालिकाले साझा यातायातसँग सम्झौता गरेको हो। महानगरभित्र हाल 87वटा साझा यातायातका बस चलिरहेका छन्, जसमध्ये 71 अपाङ्ग मैत्री रहेका छन्। ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिलाई महानगरले साझा बसमा निशुल्क सेवा उपलब्ध गराइरहेको छ। काठमाडौँ महानगरपालिकाले नगरवासीहरूको सेवा सुविधालाई ध्यानमा राखी सरकारी तथा गैर सरकारी संस्थाहरूसँग हातेमालो गर्दै विभिन्न खाले आयमूलक क्षमता अभिवृद्धि र सिप विकासका कामहरू पनि गर्दै आइरहेको छ। महानगरले सरोकारवाला निकायहरूसँगको सहकार्यमा गरेका कामको प्रभावकारितासँगै आवश्यकता पनि बढ्दै गइरहेको अनुभूति गर्न थालिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानका पसल, व्यवसाय, घर टहरा, सडक पेटी लगायतको संरचनाहरूमा अनधिकृत रूपमा राखिएका ब्यानर, पोस्टर, स्ट्यान्ड बोर्ड, सौजन्य गरिएका विज्ञापन सामग्री, क्षितिजतर्फ फर्काएर राखिएका सामग्री, स्टल डिस्प्ले, एउटा पसलमा एकभन्दा बढी सङ्ख्यामा राखिएका सम्पूर्ण विज्ञापन सामग्रीहरू पूर्ण रूपमा हटाउन काठमाडौँ महानगरपालिकाको टोली खटिएको बेहोरा आम महानगरवासीहरूलाई अनुरोध गर्दछौँ। यदि यहाँहरूको संरचनामा पनि त्यस प्रकारका विज्ञापन सामग्रीहरू रहेको भए आफै हटाई सहयोग गर्नुहुन, साथै उक्त कार्यमा खटिएको टोलीलाई त्यस्ता विज्ञापन सामग्री हटाउने कार्यमा सहयोग गर्नुहुन समेत अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकवृन्द, महानगरवासीको सेवाका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न सेवाहरू उपलब्ध गराइरहेको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।